अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेवाङले आगामी मंसिर 6 गते हुने संविधान सभाको निर्वाचन सम्पन्न गराउनका लागि महालेखा परीक्षक कर्मचारीहरूले सहयोग गर्नुपर्ने बताउनु भएको छ। आज महालेखा परीक्षकको 49औं वार्षिक उत्सवका अवसरमा बोल्दै सभामुख नेवाङले व्यवस्थापिका संसद र महालेखा परीक्षक कर्मचारीहरू बीचको सम्बन्ध सुधार गर्न आफू तयार रहेको बताउनुभयो।
सिंगो मुलुक एक ढिक्का भएर हाम्रो शान्तिपूर्ण जनआन्दोलनको मूल लक्ष्य संविधान सभा, त्यसद्वारा प्राप्त हुने नयाँ संविधान प्राप्त गर्नको लागि हामी अगाडि बढ्नुपर्ने आजको अवस्थामा यहाँहरूलाई पनि आफ्नो ठाउँबाट त्यो मुलुकको मूल लक्ष्य प्राप्त गर्ने अभियानमा यहाँहरूको महत्त्वपूर्ण योगदान सदा रहोस्।
कार्यक्रममा अर्थमन्त्री डाक्टर रामशरण महतले लेखा परीक्षक कर्मचारीहरूले विगतका वर्षभन्दा चालु वर्षमा सेवा र सुविधा पाएको भन्दै लेखा परीक्षक कर्मचारीहरूका समस्यालाई समाधान गर्न मन्त्रालय जहिले पनि तयार रहेको बताउनुभयो।
विचार छलफलको लागि मन्त्रालय ओपन छ र कतिपय छलफलकै आधारमा, सहमतिकै आधारमा एक वर्ष अगाडि र अहिलेको तुलनामा केही न केही सुविधा अवश्य वृद्धि भएको जस्तो मलाई लाग्दछ। र जस्तो भ्रमणको अवसरमा यति दिनसम्म मलाई एक्ज्याक्ट सबै कुरा सम्झना त छैन, केही न केही सुविधामा एक वर्ष अगाडि र अहिलेको स्थितिमा केही सुविधा थप भएको छ।
महालेखा परीक्षक कर्मचारी संगठनका तर्फबाट शिवप्रसाद आचार्यले लेखा परीक्षकहरूलाई निजामती कर्मचारीमा नसमेट्ने ठूलो षड्यन्त्र भइरहेकोले अब पनि लेखा परीक्षकका आवाजहरूलाई सरकारले सम्बोधन नगरे सबै कामकाज ठप्प गरी आन्दोलन सुरु गर्ने बताउनुभयो।
हामीलाई निजामती सेवामा जान उपयुक्त छ भनेर संस्थागत ढंगले ठहर गरिसकेपछि अब निजामती सेवाबाट बाहिर पार्ने कुनै पनि षड्यन्त्र हुन्छ भने हामी यही मञ्चबाट चेतावनी दिन चाहन्छौँ। यो कार्यालय सदा सदाका लागि ठप पार्न हामी तयार छौँ। यसको लागि हामी सम्पूर्ण कर्मचारीहरू त्योभन्दा कडा कारवाही चाल्न पनि तयार भएको कुराहरू पनि म यहाँ राख्न चाहन्छु।
कार्यक्रममा विभिन्न क्षेत्रमा र पेशागत रूपमा विशेष योगदान पुर्याउने लेखा परीक्षकहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। सुमन मल्ल, ANA.com.np।